यो देशमा अहिले दुईवटा सरकार छ भन्नुपर्छ। सबैभन्दा पहिलो सरकार अहिलेको नेपाल सरकार, जसका प्रधानमन्त्री बालेन्द्र शाह छन्, र अर्को सरकार भनेको चाहिँ माननीय हर्क साम्पाङको श्रम अभियानको सरकार, श्रम संस्कृतिको सरकार छ भनेर मान्नुपर्छ। किन? यसका पछाडि कारण छन्। सबैभन्दा पहिला यो देशमा गरिब भुइँ मान्छे जनताहरूले हाम्रो लागि चाहिँ सरकार छ भनेर आभास गर्नुपर्ने हो, तर नेपाली जनताले अथवा ती गरिब भुइँ मान्छे जनताहरूले चाहिँ त्यो आभास गर्नु पाएन। किन पाएन भन्दा आज गणेश नेपाली जस्ता मान्छेहरू जो युवाहरू देशमा बेरोजगार छ, ती बेरोजगारी युवाहरूले आत्मदाह गरेर मर्नु पर्दैछ र ऊ आत्मदाह गरेर मर्दै पनि छ, तर सरकारले गरेको ठिक छ, यही मान्छे चाहिँ यो देशमा गरी खान नसकेर कमजोर मन भएको अथवा मानसिक रूपमा विक्षिप्त भएको मान्छे आफूलाई चाहिँ उसले आफैले मारेको हो, त्यस कारण दोष सरकारको होइन उसको हो भनेर उनैलाई दोष दिने परम्परा पनि अहिले बसिरहेको अवस्था छ। अर्कोतिर न्याय माग्नका लागि चेलीहरू माइतीघर मण्डलामा जान्छन्, त्यहाँनिर न्याय नपाइसके पछाडि सिंहदरबारमा जान्छन् अनि सिंहदरबारको गेट अगाडि सुरक्षाकर्मीहरूले तानातान लछार पछार गरेर लुगाहरू च्यातिदिएर नङ्ग्याउँछन् अनि उनीहरूलाई फेरि हिरासतमा राखिन्छ। यो परिस्थिति छ। अर्को परिस्थिति छ गरिब भुइँ मान्छे सर्वहारा सुकुम्बासी जनताहरू जो दुई छाक आज खाएर भरे के खाउँ भन्ने परिस्थितिका जनताहरूलाई चाहिँ सुकुम्बासीमा डोजर चलाएर वैकल्पिक व्यवस्था नगरिकन उनीहरूलाई चाहिँ चिल्ली र बिली पारेर चाहिँ आज होल्डिङ सेन्टरमा सास न बास भएको अवस्था छ। खानु छैन, पानी छैन उनीहरूलाई। त्यो परिस्थितिहरूमा सरकारले चाहिँ अलपत्र पारेको नेपाली जनता, ती भुइँ मान्छे गरिब जनताहरू नै हो। तिनीहरूले चाहिँ आज रुनु परेको अवस्थाहरू छ। र अर्कोतर्फ सरकारले महसुलमा अथवा कर बढाएको कारणले गर्दाखेरि, करहरू बढाएको कारणले गर्दाखेरि चाहिँ आज करको मारमा पनि गरिब जनतै परेको छ। उनीहरूलाई कमाउने रोजगार छैन, तर करको विभिन्न बहानामा करहरू लिइरहेको छ। किसानहरू मल नपाएर रोइरहेको अवस्थाहरू छ। किसानहरूले मल नपाएर यति बेला खेती किसानी गर्नुपर्ने बेलामा उनीहरू प्रताडित हुनु परेको छ। यो परिस्थिति, यो सिनारियो देशमा छ र गरिब भुइँ मान्छे जनताहरूले चाहिँ त्यो आभास गर्नु पाएको छैन क्या यो देशमा सरकार छ भनेर। तर अर्को सरकार, मैले हर्क साम्पाङको सरकार किन भने भन्दाखेरि चाहिँ हर्क साम्पाङको एउटा श्रम अभियान छ, जसले हर्क साम्पाङले हिजो मात्र एउटा स्टेटस लेख्नुभयो, अहिले किसानहरूले धान रोपाइँ गर्नु पर्दैछ, जो तपाईँ रोपाइँ गर्दै हुनुहुन्छ तपाईँको धान रोप्नका लागि तपाईँसँग खर्च छैन, त्यो अभाव छ भने निसङ्कोच श्रम संस्कृति पार्टीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूकोमा आउँछौँ, पैसा दिनु पर्दैन र श्रमदाताहरूले आएर गुटुङटुङ तपाईँहरूकोमा धान रोपिदिन्छन्, तपाईँहरूको उत्पादनलाई गर्नका लागि तपाईँहरूलाई सहयोग गर्छन् भन्नु उहाँले भन्नुभयो। तर त्यो भन्दाखेरि पनि हर्क साम्पाङलाई धन्यवाद दिनुपर्ने हो किसानहरूले। तर यही देशका नेपाली जनताहरू जसले एक धानको एक गावा भन्छ होइन, एक गावा धान रोप्नु जान्दैन, जसले आली तास्नु जान्दैन, ती एउटा तेलको रुख कस्तो हुन्छ, तेल कहाँ फल्छ, चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने खालका प्रवृत्तिका मान्छेहरू हुनसक्छ। ती मान्छेहरू तिनीहरूले तथनाम गाली गरेर चाहिँ हर्क साम्पाङलाई खिल्ली गरे, उडाए। यो परिस्थिति छ। अब यहाँनिर के कुरो बुझ्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई विरोध गर्ने मान्छेहरू दुईटा उनीहरूमा कारण हुनसक्छ। सबैभन्दा पहिला या त उनीहरू बालेन सरकारको अन्धभक्त हुनुपर्छ, या त उनीहरू मनोरोगी हुनुपर्छ। उनीहरूको मानसिकताले अथवा उनीहरूको सोच्ने क्षमता चाहिँ उनीहरूले गुमाइसकेको छ त्यो। किनभने कसैको अन्धभक्तले जतिसुकै आफ्नो भगवान्ले गल्ती गरे पनि उसलाई पुजिरहन्छ नि त, हो त्यस्तो कि त अन्धभक्त हुनुपर्छ उनीहरू, या त उनीहरूको मानसिक सन्तुलन गुमेको हुनुपर्छ। यो परिस्थितिहरू छ भन्नुपर्छ। किनभने हर्क साम्पाङ यस्तो पात्र हो, उहाँको अभियानले यो देशमा सरकारले गर्नुपर्ने काम गरेको छ। यो देशमा जनताहरूलाई भोकोलाई खुवाउने जिम्मा सरकारको, जसको छत छैन, जसको ओत छैन त्यसलाई ओत दिने काम सरकारको, त्यो काम चाहिँ हर्क साम्पाङले गरेको छ। आज गरिब भुइँ मान्छे जनताहरू जो गरिब छन्, जो घरबार विहीन छन्, उनीहरूको लागि आवासको लागि घरहरू बनाइदिएका छन्। एउटा मात्रै होइन, विभिन्न जिल्लाहरूमा चाहिँ गरिब भुइँ मान्छेहरू जो पीडित छन् उनीहरूको लागि बस्ने आवासको मजाको सिमेन्टेड घरहरू बनाइदिएको अवस्थाहरू, घरहरू बनाइदिइराख्नु भएको छ। जसको घरमा चामल छैन ती मान्छेहरूलाई चामल खाने रासनहरू पुर्याइरहेको अवस्थाहरू छ। जो बिमारी छन् उनीहरूको लागि सबैले हातमा हात दिएर सहयोग गरागर गरेर अहिले बिमारीहरूको लागि उपचार गरिरहेको अवस्थाहरू छ। दार्चुला जस्तो ठाउँमा जहाँ तुइनमा झुन्डिएर स्कुल जानु पर्थ्यो त्यहाँनिर झोलुङ्गे पुल निर्माण गर्नुभएको छ। विभिन्न ठाउँहरूमा पार्कहरू उहाँले धरान जस्तो ठाउँमा ठुला ठुला ती पार्कहरू बनाइदिनु भएको छ, जसले उपमहानगरपालिकाको लागि आय स्रोतको बाटो बनेको छ। यस्ता कार्यहरू हर्क साम्पाङले गर्नुभएको छ। बाटोका ड्रेनहरू बन्द भएर ती पानी बग्ने ठाउँ नभएर चाहिँ जनताहरू प्रताडित भइरहेको ठाउँमा ठाउँ ठाउँमा ड्रेनहरू बनिरहेको छ। जहाँ जहाँ अहिले बाढी पहिरो कारणले गर्दाखेरि बाटो अवरुद्ध भएको छ, बाटो खोल्ने कामहरू उहाँहरूले गर्नुभएको छ। ती एकदमै हिलाम्य भएका ती सडकलाई त्यसलाई पुनः मर्मत गर्नको लागि चाहिँ श्रमदानबाट उहाँहरूले पुर्ने कामहरू गरिराख्नु भएको छ। भनेको एउटा राज्यले गर्नुपर्ने काम, एउटा सरकारले गर्नुपर्ने काम चाहिँ माननीय हर्क साम्पाङको अभियानले गरिरहेको अवस्थाहरू छ। अनि यति गर्दै गर्दाखेरि एउटा सरकारले गर्नुपर्ने जिम्मेवारी हर्क साम्पाङले गरिराख्नु भएको छ। यसकारण हर्क साम्पाङको सरकार मैले भनेको, किनभने सरकारले त जनताको हितका लागि काम गर्नुपर्ने हो, तर जनता सरकारकै कारणले गर्दा रोइरहेको अवस्थाहरू छ। आज हर्क साम्पाङको कारणले गर्दा, एउटा माननीय नेताको कारणले गर्दाखेरि, एउटा श्रम संस्कृति पार्टीको अभियानको कारणले गर्दाखेरि आज जनताहरूले राहत पाइरहेको छ भने राहत पाउनुपर्ने सरकारबाट तर सरकारले नदिइसके पछाडि आज कुनै एउटा व्यक्तिको कारणले गर्दा त्यो भइरहेको छ भनेदेखि त्यो श्रम संस्कृति पार्टी हो। यस कारणले श्रम संस्कृतिको एउटा सरकार छ, यो मैले भन्दैछु। र जवाबदेहिताको कुरा हुन्छन्। हर्क साम्पाङले जवाबदेहिता सरकारसँग माग्नुभयो, सदनमा पनि उहाँले जवाब पनि दिइराख्नु भएको छ, खोजिराख्नु भएको छ। र उहाँले जनताहरूलाई जो व्यक्तिको मत लिएर उहाँ जानुभयो त्यही जनताहरूको घर घरमा ठाउँ ठाउँमा पुगिराख्नु भएको छ। उहाँले दिनुपर्ने जवाफको चाहिँ जनताहरूको प्रश्नको जवाब चाहिँ उहाँले दिइराख्नु भएको छ, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, तर सरकारले गरेको छैन। तर समय यस्तो नहोस्, आज भारतको जन्तर मन्तरमा जुन खालको एउटा जेनजीहरूको प्रोटेस्ट भइरहेको छ कक्रोच ग्याङबाट, त्यसको बावजुद आज भारतको शक्तिशाली भारतको प्रधानमन्त्री पनि आज लाइभमा आएर जनतालाई सम्बोधन गर्नु परिरहेको अवस्थाहरू छ, फकाउनु परेको अवस्था छ। बालेन शाहले चेतनाको बिर्को खोल्न आवश्यक छ। त्यस कारण गर्दाखेरि आज देशमा यति राम्रो काम गर्दाखेरि पनि हर्क साम्पाङको विरोधै मात्रै भएको छ, विरोधै मात्रै भएको छ। बालेन शाहले जे गरे पनि, उसले काम गरे पनि ठिक छ, नगरे पनि ठिक छ, जय जयकार भएको भएकै छ। भनिहाले त यतिसम्म छ कि सरकारले शिक्षा स्वास्थ्यमा कर लगाउँदाखेरि पनि ढ्याप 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 ताली बजाए ती चिट्ठामा परेका माननीयहरूले। जनताहरूले पनि बालेन शाहलाई धन्यवाद दिए, वाह कति राम्रो कर लगाइदिनु भयो। अब फेरि त्यो गलत रहेछ, हर्क साम्पाङ माननीयहरूले प्रश्न गर्नुभयो, त्यो जनतालाई भारी भयो भन्नुभयो। त्यति बेला हर्क साम्पाङलाई सरकारको विरोध गर्ने बौला भन्दै भने, तर फेरि अहिले आएर सरकारले फिर्ता लिएको जस्तो गर्यो, होइन? भनेको हर्क साम्पाङ सही रहेछ। र अहिलेको परिस्थितिमा हर्क साम्पाङले यति राम्रो काम गर्दा पनि उहाँलाई विरोध गर्नु, उहाँको खिचटिउटी गर्नुको पछाडि मानसिक रूपमा बिमारीहरू मान्छेले मात्रै हर्क साम्पाङलाई विरोध गर्छ भनेर बुझ्दाखेरि हुन्छ। मान्छे हो, मान्छेमा कमी कमजोरी हुन्छन्। विगतका ती उहाँले भनेका कुरा, बोलेको कुरालाई अथवा लेखेको स्टेटसको कुराहरूलाई लिएर आएर चाहिँ आज उछालिराखिएको छ, त्यसलाई राजनीतिकरण गरिराखिएको छ, राई लिम्बू बाजिरहेका छन् त्यसैमा पनि। किनभने समयअनुसार मान्छे परिपक्व हुँदै जान्छ, समयअनुसार मान्छेले बुझ्दै जान्छ। कति कुरा विचार हिजो सही लागेको कुरा आज सही नलाग्न सक्छ। त्यस्तै हो, समय सँगसँगै परिपक्व बन्दै जाँदा हिजोका गल्तीहरू पनि थिए होलान्, त्यो कुरालाई कोट्याएर आज त्यो कुरालाई राजनीतिकरण गर्नु चाहिँ त्यो ठिक होइन। त्यस कारणले अहिलेको परिस्थितिमा हर्क साम्पाङ जे गर्नुभएको छ, उहाँले राम्रो काम गर्दा पनि उहाँले अपमान सहनु परेको छ, एउटाले जसो गरे पनि सम्मान पाइरहेको अवस्था छ। यस्तो कति दिन चल्ला? त्यस कारण सचेत नागरिकहरूले जुन दिन बुझ्छन् त्यो दिन KP Oli I love you भन्ने केपी ओलीलाई पछि केपी आर्यघाटले के भन्छ, केपी ओलीले भन्छ भन्थे, त्यस्तो परिस्थिति बालेन सरकारको नहोस्। र यो देश स्वाधीन छ, स्वाधीन नै रहिरहनुपर्छ र यो देशका जनताले सरकार छ भने आभास गर्नुपर्छ। यदि यो देशमा सरकार छ भने आभास जनताले गरेनन् भने, सरकारले आफ्नो जिम्मेवारी पुरा गरेन भने यो देशमा एउटा पात्र जन्मिसकेको छ, त्यो पात्र हो हर्क साम्पाङ, जसले जनताको भावना मर्म बुझेर जनताका हितका लागि उहाँले काम गर्नलाई सधैँ तत्पर हुनुहुन्छ।